रूपन्देहीको भैरवामा आयोजित सातौं लुम्बिनी महोत्सव सकिएको छ। चेम्बर अफ कमर्स रूपन्देहीको आयोजनामा सञ्चालित महोत्सवमा करिब १२ करोड रुपैयाँ बराबरको कारोबार भएको छ भने 1,20,000 दर्शकले अवलोकन गरेका छन्। मङ्सिर 3 गतेदेखि 21 गतेसम्म सिद्धार्थनगर नगरपालिका 8 स्थित अञ्चलपुरमा चलेको महोत्सवले कृषि, पर्यटन, उद्योग, व्यापार लगायत क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको आयोजक चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष र तथा महोत्सव मूल आयोजक समितिका संयोजक सचिन रोक्काले बताए।
1,20,000 जनाले महोत्सवको अवलोकन गरी झन्डै 10 देखि 12 करोडको कारोबार भएको अनुमान गरेका छौँ। यस महोत्सवले पक्कै पनि उद्योग, पर्यटन, कृषि प्रवर्धन हुनुको साथ सिधै उत्पादक र ग्राहकसँग सम्पर्क गर्ने मौका मिलेको छ। स्टलमा विशेष छुट सहितका सामानहरू सस्तोमा ग्राहकहरूले प्राप्त गरेका छन् भने महोत्सव विशेष आकर्षकको रूपमा फिस टनेल, जलपरी मुख्य आकर्षक स्थानीयदेखि राष्ट्रिय ख्यातिप्राप्त कलाकार र कला संस्कृतिको प्रवर्धन भएको छ। स्थानीय स्कुल स्तरीय डान्स प्रतियोगिता र खुला स्तरीय डान्स प्रतियोगिताबाट विद्यार्थीहरूको प्रतिभाको प्रवर्धन भएको छ। यस महोत्सवमा भारतीय पर्यटकले अवलोकन गरी पर्यटन प्रवर्धन भएको छ।
महोत्सव समापन समारोहमा बोल्दै लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले यस्ता महोत्सवले आर्थिक क्षेत्रलाई गति दिन योगदान गर्ने बताए। उनले अहिले प्रदेश सरकारले कृषिमा सहुलियत ऋणको व्यवस्था गरेको जनाए। ब्याङ्कले लिने 8% ब्याजमा 5% प्रदेश सरकारले तिर्ने र 3% ऋणीले तिरे हुने जानकारी दिए। उनले निजी क्षेत्रले भैरवामा स्थायी मण्डप बनाउनका लागि माग गरिरहे पनि प्रदेशसँग त्यस्तो लगानी नभएको स्पष्ट पारे। बुटोलमा मण्डप भए पनि चलाउन नसकिएको उनको भनाइ छ। उनले पर्यटक बढाउने खालमा गतिविधि गर्नुपर्नेमा जोड दिए। समग्रमा प्रदेशको विकासका लागि सरकार लागि परेको उनको भनाइ छ। उनले यस क्षेत्रको आर्थिक विकासको आधार समेत रहेको गौतम बुद्ध विमानस्थल चलाउन प्रदेश सरकारले निरन्तर पहल गरिरहेको जनाए।
एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट चलाउने कुरामा हामी लगातार लागेका लागेछौँ। एकजना मन्त्री यहीँ पनि हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री, एकजना मन्त्री गइसक्नुभयो। प्रदेश स्तरबाट हामी एकदमै भिडेका छौँ र आशा गर्छु हाम्रो मेहनत जारी छ, काहीँ रिजल्ट राम्रो आउन सक्छ। हामीले प्रदेशबाटै गरेको पहल हो त्यो, केन्द्रलाई पनि भनेका छौँ, प्रदेशबाट हामी लगाइरहेका छौँ। हाम्रो मिटिङहरू पनि भइरहेको छ, एक दुई महिनामा मलाई त्यसको केही रिजल्ट आउँछ कि जस्तो पनि छ, हेरौँ अब त्यतिकै हुन्छ नि भनेर अब हामी प्रदेशलाई त्यत्रो केन्द्रसँग लड्ने अधिकार छैन, अरू कुनै उपायबाट प्लेन चल्छ भन्ने किसिममा हामी लगाइरहेका छौँ।
कार्यक्रममा लुम्बिनी सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले मेला महोत्सवले स्थानीय उत्पादन र पर्यटनको प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने जनाए। 18 दिनसम्म चलेको महोत्सवमा 300 वटा स्थल थिए। यसपटकको महोत्सवको मुख्य आकर्षण नेपालमै पहिलो पटक भियतनामबाट ल्याइएको जलपरी र फिस टनेल थिए। यस्तै महोत्सवमा राष्ट्रिय, घरेलु तथा साना उद्योगको उत्पादन, अटो, ब्याङ्क तथा वित्तीय संस्था लगायतको प्रवर्धन गरिएको थियो। स्थानीय बजारमा खरिद गरी स्थानीय बजारको प्रवर्धन गरौं, स्वदेशी वस्तुको प्रयोग गरी स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने मूल नाराका साथ आयोजित महोत्सवले भैरवा र यस आसपासको बजार चलायमान बनाउन कोसेढुङ्गा साबित भएको आयोजकको दावी छ।